नमस्कार, रेडियो साङ्ग्रिला 92 मेगाहर्जबाट म गंगा विष्ट तपाईलाई स्वागत छ। यो मकालु विशेष कार्यक्रम मकालु गाउँपालिकाको सहयोगमा उत्पादन तथा तयार पारिएको कार्यक्रम हो। आजको हाम्रो मकालु विशेष कार्यक्रमको हाम्रो पाहुना हुनुहुन्छ मिथुन चाङपा भोटे। उहाँ चाहिँ भोटखोला 2 गुठी गुम्बा सामाजिक अभियन्ता एउटा व्यक्तित्व हुनुहुन्छ र यस क्षेत्रमा विकास निर्माणका विषयमा अलि चासो राख्ने र आजको हाम्रो विषयवस्तु भनेको उत्तर दक्षिण कोशी सडक, जुन यो उत्तर दक्षिण कोशी सडक पटक पटक बनिरहने, ठेक्का लाग्ने अनि बीचमा फेरि ठेक्का चाहिँ तुइने र यसले यस्तै क्रमले गर्दाखेरि 8-10 वर्ष त्यसै एकदम दुःखमा, हिउँदमा एकदम धुलाम्य बाटो, बर्खाको बेला चाहिँ एकदम हिलाम्य बाटो र एकदम पीडाजनक यात्रामा चाहिँ यहाँको यातायातमा चाहिँ यहाँका नागरिकहरूले चाहिँ समस्या भोगिरहनु परेको अवस्था छ र यो कहिले पिच हुन्छ, कहिले सडक राम्रो बन्छ र किमाथाङका नाका कहिले जोडिन्छ, यहाँका स्थानीय नागरिकहरूको एकदम चासोको विषय हो। र मिथुनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अग्रज, एकदमै पुरानो आदरणीय दाइज्यूलाई।
हजुर, र आजको विषयवस्तु त तपाईहरुले जानकारी पाइसक्नुभयो कि उत्तर दक्षिण कोशी सडकको अवस्था के छ, कहिले पिच हुन्छ, कहिले चाहिँ नाकासम्म बाटो जोडिन्छ, यिनै विषयमा हामी कुराकानी गर्छौं। जुन हामी आजको विषयवस्तु त हजुरलाई जानकारी भइसक्यो।
हजुर
हजुर, र अब भर्खरै तपाईँ भोटखोला पनि पुगेर आउनुभयो, त्यहाँको वस्तुस्थिति अहिलेको कस्तो अवस्था पाउनुभयो त?
अहिले खास गरी विशेष गरी म भोटखोला मेरो आफ्नै एउटा व्यक्तिगत व्यावसायिक कामको लागि पनि जाँदैछु। सँगसँगै एउटा विकासको सरकार राख्ने, चासो राख्ने काम म धेरै वर्ष अगाडिदेखि गर्दै आइरहेको छु। त्यसकारणले विकास निर्माणदेखि लिएर हरेक पक्षको कुराहरूमा मैले चासो त राख्ने नै भइयो। सो क्रममा भोटखोला गाउँपालिकाको अहिले म हटिया भन्ने गाउँसम्म, सदरमुकाम पनि केन्द्र पनि हो हाम्रो भोटखोला गाउँपालिकाको, त्यहाँसम्म पुगेर फर्केर आउँदाखेरि मैले धेरै कुराहरूलाई पहिलाको जस्तै नजिकबाट फेरि पनि सरकार राख्नु पायो र मलाई लागेको जिज्ञासाहरू कतिपय कुराहरू सम्बन्धित मान्छेहरूसँग सोधेर पनि आएको छु। सो क्रममा हाम्रो सिङ्गो भोटखोला गाउँपालिका र मकालु गाउँपालिकाको मात्र नभइकन सिङ्गो सङ्खुवासभा प्रदेश 1 कै चासोको रूपमा रहेको वरुण खोलाको पुलको बारेमा पनि, वरुण नदीमा निर्माणाधीन रहेको पुलको बारेमा पनि मैले सम्बन्धित उत्तर दक्षिण सडक आयोजनाका इन्चार्ज प्राविधिक सरहरूसँग चाहिँ प्रत्यक्ष फोनबाट कुरा गरेर सोध्ने मौका पनि पाएँ। सो अनुसार चाहिँ अहिले हामी सबैले एकदमै चासोको विषयमा रहेको वरुण नदीको पुल र उत्तर दक्षिण सडक आयोजना अन्तर्गत रहेको लभिङ हिलदेखि किमाथाङ्गासम्मको कोशी राजा राजमार्गसँग सम्बन्धित हामीलाई धेरै कुराहरूको चाहिँ चासो छ। त्यो के भइरहेछ, कस्तो भइरहेछ, धेरै वर्ष अगाडिदेखि अगाडि यहाँले नै भनिदिनु भयो, एउटा अब बर्खायाममा हिलो हिलो हुने, अलि सुखायाममा धुलै धुलो हुने, यो सडकको विषयमा चाहिँ अलिकति मैले पछिल्लो चरणमा उत्तर दक्षिण सडक आयोजनाले ठेक्का प्रविधि मार्फत, ठेक्का प्रक्रिया मार्फत टेन्डर गरेको विशेष विशेष ठाउँहरू नभई विकास त्यो शीघ्र रूपमा चाहिँ निर्माण सम्पन्न नभई नहुने कुराहरू विषयमा बुझ्दाखेरि एक नम्बर मैले लभिङ हिलदेखिको धेरै वर्ष अगाडिदेखि हामीले सुन्दै आएको हाकिम नै 3-4 वटा चेन्ज भइसक्यो होला मेरो, हामीले बुझे अनुसार, थाहा पाए अनुसार पहिलो, दोस्रो, अहिले तेस्रो हाकिमसम्म आइसक्दा पनि यो सडक चाहिँ पिच हुन्छ हुन्छ भनेर हामीले बारम्बार सुन्दै आएका छौँ। तर पनि पिच नभएकोले अब त उहाँहरूले भनेको कुरालाई पनि स्थानीय जनताले पनि अब विश्वास गर्छ जस्तो लाग्दैन। तर भए तापनि अहिले भर्खरै लभिङ हिलदेखि चाहिँ अब सम्बन्धित कार्यालयको सम्बन्धित प्राविधिक इन्चार्जलाई बुझ्दाखेरि लभिङ हिलदेखि 14 किलोमिटर चाहिँ पुसको 15 गतेदेखि चाहिँ कालोपत्रे पुसको 15 देखि चाहिँ सुरु गर्ने उहाँहरूले एउटा बताउनु भएको छ। लभिङ हिलदेखि 14-15 किलोमिटर भनेको चाहिँ हाम्रो ठ्याक्क छ्याङकुटी आसपास चाहिँ कालोपत्र सुरु हुने भएको छ भने त्यहाँभन्दा माथि नुमसम्म र नुमदेखि फेरि दोभानसम्म, नुमदेखि दोभानसम्म एउटा छुट्टै प्याकेजको अर्कै कन्स्ट्रक्सनले ठेक्का पारेको छ। त्यहाँको पनि छिटै चाहिँ कालोपत्रे गरेर सम्पन्न गर्ने उहाँहरूले बताउनु भएको छ भने अब लभिङ हिलदेखि नुमसम्मको हाम्रो शिवशक्ति शर्मा कन्स्ट्रक्सनको समय अवधि भनेको असार मसान्त समाप्त रहेकोले उहाँहरूले जसरी पनि शीघ्र रूपमा यो काम गर्नुपर्ने देखिन्छ भने देखिने कुरा चाहिँ उहाँहरू मार्फत जानकारी प्राप्त भयो भने नुमदेखि दोभानसम्म चाहिँ कार्तिक मसान्तसम्म रहेकोले त्यो पनि उहाँहरूलाई समय एकदमै कम देखेकोले जसरी पनि गर्नुपर्ने देखिन्छ र सम्बन्धित उत्तर दक्षिण सडक आयोजनाले पनि सो अनुसार नै काम हुने मलाई भर्खरै मैले फोन मार्फत बुझ्दाखेरि बताउनु भएको छ भने वरुणको पुलको अवस्था चाहिँ त्यहाँ चाहिँ दुईतिर पिलर उठाउने काम भइसकेको छ भने बिचमा चाहिँ स्टिल टच ब्रिजको रूपमा चाहिँ त्यो निर्माण हुने भएकोले त्योसँग सम्बन्धित सामानहरू चाहिँ 75% सामानहरू चाहिँ उहाँहरूले अर्डर दिए अनुसार चितवनको भरतपुरमा झरिसकेको र केही दिनपछि उत्तर दक्षिणको प्राविधिकहरू गएर हेरेर चाहिँ हामीले एक महिनाभित्र सामानहरू यहाँ झारेर सकेसम्म चैत मसान्तभित्र वरुणको पुल पनि निर्माण सम्पन्न हुने सम्बन्धित उत्तर दक्षिण सडकको प्राविधिक सरहरूले मलाई बताउनु भएको छ। यो म यहाँहरूलाई पनि सेयरिङ गर्न चाहन्छु। र त्यहाँदेखि माथि वरुणदेखि माथि स्तर उन्नतिको रूपमा स्वामीनारायण भन्ने कन्स्ट्रक्सनले चाहिँ ठेक्का पारेर वरुणदेखि हुङगुङको घिगा भन्नेसम्म स्तर उन्नतिको काम यो पहिलो वर्ष हो, उहाँहरूको धमाधम सुरु हुने तर्खरमा छ भने त्यहाँदेखि उता हुङगुङदेखि च्याम्दाङ खण्डसम्म ओसिस निर्माण सेवाले चाहिँ धमाधम स्तर उन्नतिको कामहरू गरिरहेको छ। र त्यहाँदेखि उता भनेको किमाथाङ्गा जाने जुन चाहिँ सङ्खेवीर पनि हामी भन्नेछौँ, त्यहाँ चाहिँ नेपाल आर्मीले पहिलादेखि नै धेरै वर्ष अगाडिदेखि नै ब्लास्टिङ गरेर सडक ट्र्याक ओपन गर्ने काम गरिरहेको छ। सो अन्तर्गत पहिला ट्र्याक ओपन 14 किलोमिटर भनेकोमा ट्र्याक ओपन छोटाउँदै जाँदाखेरि 10.5 किलोमिटरमा झरेकोले अहिले लगभग 7 किलोमिटर जति ट्र्याक ओपन भइसकेको र 3 किलोमिटर ट्र्याक ओपन हुन बाँकी रहेको छ। त्यो पनि एकदमै तीव्र गतिमा काम चलिरहेको र त्यसको बिचमा केही ट्र्याकहरू खुल्न रहने रहेछ। त्यसमा पनि अब हामीलाई अहिलेसम्म त्यसको चाहिँ कुनै पनि कसले अब नेपाल आर्मीले नै गर्ने वा सम्बन्धित उत्तर दक्षिण सडक आयोजनाले गर्ने भन्ने कुराको टुङ्गो नभएको रहेछ भने त्यसको बिचमा पहिल्यै नै किमाथाङ्कादेखि उँधो उँभो ओह्रालो चाहिँ 19 किलोमिटर ट्र्याक पनि भइसकेको छ, त्यसलाई जोडिन्छ। तर सो ट्र्याक चाहिँ एकदमै नाजुक अवस्थामा रहेको छ, त्यसलाई मर्मत स्तर उन्नति मर्मतको अति आवश्यकता छ। यी विषयहरूमा चाहिँ अब हामी सरकारवाला, स्थानीय राजनीतिक दलदेखि लिएर नागरिक समाजदेखि लिएर पत्रकार मित्रहरूदेखि लिएर सबैजना मिलेर लागि परेर चासो दिएर ध्यान दिने हो भने यी कामहरू सम्भवतः मेरो विचारमा हामीले समयमै गर्न सकिन्छ। यसमा चाहिँ म यो लोकप्रिय रेडियो मार्फत पनि आह्वान गर्न चाहन्छु, सबैजना मिलेर विकास निर्माणको कुराहरूलाई विवाद नपारेर उहाँ कन्स्ट्रक्सन लाइनलाई पनि सहयोग गरेर हाम्रो सम्बन्धित संस्थाहरूलाई पनि सहयोग गरेर यी कामहरू उहाँहरूले बताएअनुसार समयमै निर्माण सम्पन्न हुन्छ कि हुँदैन सरकार पनि राखौँ र हाम्रो तर्फबाट सक्ने सहयोग पनि गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
मिथुनजी, तपाईँले मैले सुन्दा सुन्दै तपाईँले चाहिँ उत्तर दक्षिण कोशी सडकको इन्जिनियरसँग कुराकानी गरेको मैले पनि केही कुराहरू सुने होइन।
हजुर
र अब जुन तलको सुरु होइन जिरो पोइन्टको रूपमा लभिङ हिल, जिल्ला प्रशासन नजिकैको लभिङ हिलबाट चाहिँ उँभोतिर धेरै कामहरू होइन, एउटा लेबलिङ गर्नेदेखि लिएर तपाईँको त्यो मेटेरियलहरू भर्ने, ड्रेनहरू अनि सपोर्टेड वालहरू, त्यो धेरै जसो काम अधिकांश बनिसकेको र मेटेरियलहरू चाहिँ थुपारिसकेको अथवा त्यो आवश्यक मेटेरियलहरू पनि पुरा भइसकेको त्यो कुराहरू सुनियो पनि। र भर्खरै म पनि खादबारीबाट यता आउँदाखेरि त्यस्तो अवस्थाहरू पाइयो। पुसको 15तिरदेखि पिचको काम सुरुवात हुन्छ भनिएको छ, तर यो सुरुवात हुन्छ र त्यहाँसम्मको अवस्था चाहिँ पिच हुने अवस्था पनि देखिन्छ। र त्योभन्दा यता आइसकेपछि यो जेठसम्म मात्रै यतापट्टिको सम्झौताहरू छ भन्ने कुराहरू सुन्नमा आए अनुसार बा त्योभन्दा यतापट्टिको कामहरू चाहिँ त्योभन्दा उता 14 किलोमिटर लगभग तल जिल्ला प्रशासनबाट शेरथामको होटल भोटेबास त्यहाँसम्म चाहिँ निर्माण हुने सम्भावनाहरू देखिन्छ। त्योभन्दा यताको अवस्थाहरू चाहिँ के हो? साँच्चै पिच हुन्छ या हुँदैन, के हुन्छ? तपाईँलाई कस्तो लाग्छ अथवा उहाँहरूले चाहिँ के कसरी विश्वास दिलाउनु भएको छ?
अब अघि पनि मैले भने उत्तर दक्षिण सडक आयोजनाको जुन यो ठेक्का लभिङ हिल जिल्ला प्रशासनको ठ्याक्कै मुनिको 0 पोइन्टदेखि कालोपत्रे ठेक्का गर्नलाई ठेक्का परिसकेपछि धेरैवटा हाकिमहरू परिवर्तन भइसके, तर त्यहाँ काम जस्ताका त्यस्तै देखिन्छ। त्यसकारणले अहिले हामीलाई प्राविधिकले बताउनु त भयो, सम्बन्धित कार्यालयको प्राविधिकले बताउनु त भयो, र हामीले सो अनुसार सरकार निकायलाई जनचासो राख्ने, हामी सम्बन्धित स्थानीय जनतालाई हामीले उहाँहरूले जस्तो भने त्यस्तो खबर दिइरहँदा हामीलाई पनि के लाग्छ भने स्थानीय जनताले फेरि पनि विश्वास गर्न गाह्रो नै छ। तर भए तापनि अहिले पछिल्लो चरणमा चाहिँ विश्वास गर्ने आधारहरू मैले के पाएँ भने लभिङ हिलदेखि 14 किलोमिटर भनेको छ्याङगुटीको लास्ट टर्निङ, त्यहाँ एउटा थम्सेरको होटल भन्ने छ, त्यो हामी अधिकांशलाई बाटोमा आउँदाखेरि देखिन्छ। त्यहाँसम्म चाहिँ 14 किलोमिटर त्यहाँसम्म आइपुग्ने हुँदो रहेछ। त्यहाँसम्म चाहिँ तत्कालै अब लगतै पुसको 15 या 16 20 भित्र चाहिँ कालोपत्रे हुने आधारहरू के देखिन्छ भने कालोपत्रे गर्नलाई चाहिने मेटेरियलहरू अब तपाईँको सब बेस मिलाउनेदेखि लिएर हरेक कुराहरू सब बेस मिलाएर कम्तीमा नै हप्ता दिन छोडिन्छ, छोडेर त्यो बाटोको आकार प्रकारहरू कसरी के हुन्छ भनेर छोडिन्छ। त्यसरी छोड्ने कामदेखि लिएर अब मेटेरियलहरू हरेक कुराहरू थुपार्ने काम चाहिँ हामीले स्वयं आँखाले पनि देखेर आएकोले 14 किलोमिटरसम्म चाहिँ छिट्टै कालोपत्रे हुने चाहिँ हामी विश्वास गर्छु। त्यहाँदेखि उँभो भने चाहिँ तपाईँले सोधेको जस्तै सम्बन्धित कार्यालयलाई हामीले बुझ्दा सोच्दा त उहाँहरूले नगरी सुखै पाउँदैन, गर्नै पर्छ भन्नु चाहिँ हुन्छ। तर समय अवधि पनि एकदमै कम छ। यो ठेक्का धेरैचोटि म्याद थपिसकेको छ। त तपाईँलाई शङ्का भएजस्तो हामीलाई पनि त्यहाँदेखि यता चाहिँ कसरी गर्ला भन्ने हामीलाई एउटा चिन्ता चाहिँ छ। तर कुनै न कुनै कतिपय कुरा अब धेरै म्याद थपेर पनि त्यसै बसेर समय बिताएको थियो योभन्दा अगाडि चाहिँ, तर पछिल्लो चरणमा अलिकति निकै नै अब काममा रफ्तार हाम्रो आँखाले पनि रोड आसपास अब नाला ढलदेखि लिएर सबबेस गर्ने कामको कामदारहरू एकदम व्यापक उपस्थिति भएर कामहरू गरेको देखेपछि थोरै आशाहरू चाहिँ हामीमा पनि राख्नुपर्छ, पलाएको पनि छ। तर तपाईँले भनेको जस्तो 14 किलोमिटर त कालोपत्रे हुने नै देखियो, तर 14 किलोमिटरको अन्तिम पोइन्ट थामसेरको छ्याङकुटी डाँडाबाट चाहिँ यता चाहिँ अलिक अहिले पनि हामीलाई थोरै चिन्ताको विषय चाहिँ छ। तर पनि यसमा हाम्रो जिल्लाका सम्बन्धित राजनीतिक दल, नागरिक समाजदेखि लिएर सबै कुरोहरूले अफिसियली रूपमा सम्बन्धित संस्थासँग गरेर यसको काम गर्छ भने, काम उहाँहरूले गर्ने नै हो भने अलिकति म्यादहरूलाई पनि विचार गरेर कसरी हुन्छ, सरकार दबाब एकदम निगरानी अनुगमन कडा रूपमा गरेर गर्नुपर्ने चाहिँ देखिन्छ। तर तपाईँले ठ्याक्कै सोधेको जस्तो उत्तरको चाहिँ समय कम भएकोले मलाई पनि 14 किलोमिटर सकेर त्यहाँदेखि उँभो नुमसम्म आइपुग्दा चाहिँ अलिकति उहाँहरूलाई यो उहाँहरूकै म्याद अनुसार चाहिँ निकै गाह्रो काम देखिन्छ। किनभने म पनि अलिकति थोरै निर्माण व्यवसाय सम्बन्धी चासो पनि गर्छु र तपाईँलाई विगतको एउटा केही वर्ष अगाडि म मेरै नेतृत्वमा चाहिँ सङ्घीय सरकारको भौतिक राज्य मन्त्री यो बाटोको धेरै अल्पत्र परेको देखेर इतिहासमै पहिलो पटक सङ्खुवासभा इतिहासमा पहिलो पटक चाहिँ खादबारीदेखि भौतिक राज्य मन्त्री अनुगमनमा चाहिँ गाडीमै सडक मार्ग हुँदै बरुनसम्म मैले ल्याएको थिएँ। त्यो बेला पनि यो सडकको अवस्था एकदमै नाजुक थियो। उहाँ आएर उहाँले बरुनसम्म पुगेर निर्देशन दिएर गयो, अनुगमन गरेर गयो। त्यो पछाडि चाहिँ अलिकति यो हाम्रो कोशी राजमार्ग अलि राष्ट्रव्यापी रूपमा फेरि पनि चासोको अलिक सञ्चार माध्यममा पनि छायो। त्यो पछाडि फेरि पनि सडक अफिसलाई, सम्बन्धित अफिसलाई पनि हरेक कुराबाट प्रेसर परेकोले अलिकति कामहरू चाहिँ छिटो भएको पायो। मैले भन्नु खोजेको चाहिँ यो सडकको विषयमा म एकदमै गम्भीर रूपमा आफूले सकिने कसरी सहयोग गरेर हुन्छ कि दबाब दिएर हुन्छ कि के गरेर हुन्छ, यसमा हामी लागिरहेको छौँ। तर हजुर तपाईँले गर्नुभएको प्रश्नको ठ्याक्कै उत्तर चाहिँ अहिले म कहाँ पनि छैन, किनभने तपाईँलाई जसरी एउटा दोधार पर्नु भइरहेछ त्यसरी नै समय एकदम कम छ। 14 किलोमिटर त हामीले गर्ने देखियो, तर पनि त्योभन्दा माथिका तयारी अवस्थाहरू चाहिँ के कस्ता छ अलिकति तलको जस्तो अलिकति मेटेरियलको समस्याहरू छन्, यहाँ हरेक कुराहरू छन्। अस्ति पिच कालोपत्रे गर्न विभिन्न राजनीतिक दलहरूसँग एउटा मिटिङ बसेर अहिले शर्मा शिवशक्ति कन्स्ट्रक्सन मेटेरियल पनि तुमलिङटारको एउटा नदीबाट निकालेर यसरी गर्ने भनेर निर्णय पनि गरेको हामीले थाहा पायौँ। त्यसैले मेटेरियल लगायतका हरेक समस्याहरूको कारणले त्योभन्दा माथि चाहिँ समय अवधिभित्रै काम सकिन्छ कि भनेर चाहिँ हामीलाई पनि शङ्का छ। तर हामी सबैले यो विषयमा सहयोग, चासो, अनुगमन, निगरानी गर्यो भने यो काम छिटै पनि हुने चाहिँ देखिन्छ।
मिथुनजी, यो समग्र कामहरू हेरिरहँदाखेरि अब नुमबाट बेसीसम्म चाहिँ पिच हुने सम्भावना त्यहाँको कामको प्रकृति हेर्दाखेरि सम्भावना देखिन्छ र अहिले नुमको जुन यो नुम बजार प्रवेश गर्ने माथिल्लो ठाउँ जुन छ होइन, माथिल्लो चाहिँ गुरुङ गाउँ र त्यहाँबाट यहाँ जुन यो तल्लो ठेक्का लागेको भन्दा यता माथिल्लो भाग 0 पोइन्टसम्म यहाँ हेर्दाखेरि चाहिँ तपाईँको अहिलेसम्म अलिकति पनि छोएको छैन र बजारमा बाटो चौडा गर्ने कामदेखि लिएर यसलाई सपोर्ट वालहरू दिने, ड्रेनहरू बनाउने कुनै पनि कामहरू भएको देखिँदैन। यो अवस्थाहरू देख्दाखेरि अब यिनीहरूले यो समय अवधिभित्र अथवा यो जसले ठेक्का लिएको छ उहाँहरूले चाहिँ यो समयमा काम सकिँदैन कि भन्ने जस्तो लाग्छ। यसमा चाहिँ के गर्यो भने यसलाई अझ के एउटा दबाब सिर्जना गर्ने हो कि अथवा के गर्यो भने यो काम सम्पन्न गर्ने सम्भावनाहरू चाहिँ कसरी छ त, तपाईँले कसरी देख्नुहुन्छ?
एकदमै एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। यसको लागि चाहिँ अहिले चाहिँ अब हरेक कुरामा यो हाम्रो नेपाल जस्तो देशमा चाहिँ हरेक कुरामा स्थानीय जनता तातिएन भने समयमा काम नभएको उदाहरण प्रमाणहरू धेरै देखिन्छ। त्यसकारणले अब ठ्याक्कै काम गर्ने बेला भएको हो। अहिले अब बर्खा पनि सकेर अब अलिकति हिउँदो लागेको छ। यो बेला भनेको हाम्रो हिमाली जिल्ला जस्तो ठाउँहरूको पहाडी एरियाहरूमा चाहिँ काम गर्नलाई एकदमै समय, एकदमै मौसम ठिक हो। अब यो बेला पनि ठेक्का परिसकेर काम गर्नलाई बजेट, अब कतिपय ठाउँमा बजेट नभएर दुःख हुन्छ भने, बजेट ल्याउनै कति गाह्रो हुन्छ भने, हाम्रो ठाउँमा त बजेट प्रशस्त भएर ठेक्का लागिसकेर पनि हामीले त्यस्ता ठेकदारहरूलाई, निर्माण व्यवसायहरूलाई काम गर्न सकेनौँ भने त्यसमा हामी स्थानीय जनता, स्थानीय नागरिक, स्थानीय सरकार र सम्बन्धित हाम्रो जिल्लाका राजनीतिक दलहरूको पनि कमी कमजोरी हो। त्यसकारणले सम्बन्धित तहका राजनीतिक दल, सम्बन्धित दलका नागरिक समाज र स्थानीय सरकार र स्थानीय जनता, क्लब, समूह हरेक हुन्छ नि, यी सबैहरू हातेमालो गरेर अलिकति आफ्नो घरियासी काम, व्यक्तिगत काममा मात्र नभएर यो सार्वजनिक सरकारका विषयहरूमा पनि ध्यान दिएर एकजुट भएर सम्बन्धित कार्यालय, सरकारी कार्यालयका मान्छेहरूलाई झिकाएर र ठेकदारहरूलाई झिकाएर मिटिङ बसेर एउटा राम्रो तरिकाले स्टेप टु स्टेप, एकदमै हामीलाई झुकाउने खालको होइन कि एकदम पक्का पक्की के हो तपाईँहरूको कामको भन्ने विषयमा स्थानीय जनता र नै अगाडि बढेर दबाब दिने हो भने हामीले सोचेको भन्दा छिटो निर्माण, विकास निर्माण कामहरू सम्पन्न गर्न सकिन्छ। सो अनुसार गर्न पनि म स्थानीय जनता र स्थानीय सरकारलाई आग्रह गर्न चाहन्छु।
हजुर, अब हामी यहाँ जुन खाँदबारीबाट यो ड्याम साइट अरुण तेस्रो जलविद्युत परियोजना ड्याम साइटसम्मको अवस्था बारेमा हामीले छलफल गर्यौं र कतिपय काम बन्ने सम्भावना पनि देखिन्छ। जस्तै यहाँ नुमबाट जुन अरुण तेस्रो जलविद्युत परियोजनाको ड्याम साइटसम्म यहाँ चाहिँ अधिकांश काम सकिएको र त्यो पिच गर्ने होइन त्यो अवस्थामा पुगेको, कालोपत्रे गर्ने अवस्थामा पुगेको देखिन्छ। यो सम्भावना छ। यो बीचमा निकै समस्या छ। यसमा चाहिँ एउटा अलिकति स्थानीय तहबाट, स्थानीय स्तरबाट र नेतृत्व तहबाट यसलाई चाहिँ बेलैमा दबाब सिर्जना गरेर कसरी हुन्छ, जसरी भए पनि त्यो काम गर्ने वातावरण बनायो भने सकिन्छ कि भन्ने एउटा चाहिँ सम्भावना देखिन्छ। र अब जाउँ हामी यो अरुण तेस्रो जलविद्युत परियोजनाको ड्याम साइड दोभानबाट माथिल्लो क्षेत्रको अवस्थाहरू होइन, किमाथाङ्कासम्म चाहिँ बाटो कहिले जोडिएला, माथिल्लो क्षेत्रका सामानहरू यहाँ तलसम्म कहिले आउला, व्यापार कहिले त्यहाँबाट गर्न पाइएला र माथिल्लो क्षेत्रका मान्छेहरूले पनि यातायातको चाहिँ सुविधा कहिलेदेखि भोग्ने, उनीहरू उहाँ माथिल्लो क्षेत्रमा दैनिक उपभोग्य सामग्रीहरू गाडी मार्फत कहिले माथिल्लो क्षेत्रसम्म सजिलै पुग्छ, यो चाहिँ एउटा आपत्तिको विषय हो। र बाटोको त्यो गति हेर्दाखेरि पनि एकदमै ढिलो र अब योभन्दा 5-6 वर्ष अगाडि नै नाका जोडिन्छ भनेर त्यो तत्कालीन सरकारका प्रमुखहरूले बोलेका कुराहरू अहिलेसम्म नहुँदाखेरि एउटा नागरिकहरूमा चाहिँ यो सधैँभरि बा यतिकै पो रहने हो कि होइन, एकदमै ढिलो अवस्थामा जाँदाखेरि यसले चाहिँ मान्छेहरूमा एउटा नैराश्यता र एउटा विकासको गति चाहिँ जुन चाल हेर्दाखेरि चाहिँ एकदमै ढिलो भएकोले गर्दाखेरि चाहिँ यस्तो अवस्थालाई अलिकति हाम्रो तर्फबाट, नागरिकहरूको तर्फबाट के गर्न जरुरी छ भन्ने लाग्छ तपाईँलाई? यसलाई गति दिनलाई कसरी गति दिन सकिन्छ?
पहिलो कुरा त अघि पनि मैले जोडिहालेँ, जनताभन्दा ठुलो, जनताभन्दा शक्तिशाली कोही पनि हुँदैन। जनताहरू सङ्गठित हुन जरुरी छ। सङ्गठित भएर सही कुराको सत्यताको आधारमा चाहिँ नेतृत्व भूमिका निभाउन जरुरी छ। मैले अघि पनि भने कतिपय जिल्लाहरूमा चाहिँ सडक सञ्जालको लागि बजेट नपाएर एकदमै हाहाकार छ, बजेटै आउँदैन हाम्रो जिल्लामा भन्छन् अर्कै जिल्लातिर जाँदाखेरि। हाम्रो जिल्लामा पर्याप्त बजेट देख्छु, तर पनि समयमा काम भइरहेको छैन भने यसमा एक नम्बर भनेको सम्बन्धित सडक कार्यालय, उहाँको एक नम्बर गल्ती उहाँको देख्छु म, कमी कमजोरी। सम्बन्धित कार्यालयले सम्बन्धित निर्माण व्यवसायलाई काम लाउनु नसक्नु नै सरकारी सम्बन्धित कार्यालय फेल हुनु हो एक नम्बर। र दुई नम्बर भनेको हाम्रो अब अहिले त हामीसँग तीन तहका सरकार छन्। तीन तहका सरकार भइरहेको बेला सबैभन्दा शक्तिशाली भनेको त स्थानीय सरकारको रूपमा रहेको छ। हरेक कुरामा स्थानीय सरकारसँग ठोकिन्छ। ठोकिँदाखेरि स्थानीय सरकारका पात्रहरू, नेतृत्वहरूले पनि यी कुराहरूमा गम्भीरताका साथ स्थानीय जनतालाई हातमा लिएर दबाब दिन सकिए नसकेको कारणले यी कामहरू समय सीमाभित्र नसकेको हो। अझै पनि स्थानीय सरकारहरू बेखबर बेवास्ता गरेर बस्ने हो भने यो सडकहरू अझै पनि समय सीमामा सक्न धेरै समय लाग्छ।
भनेपछि अझै पनि नागरिकहरूले चाहिँ यो दुःख चाहिँ एउटा कष्ट अथवा शास्तिको सामना गरिरहनु पर्छ। अझै कति समय गर्नु पर्ला त्यो माथिल्लो भोटखोला क्षेत्रका मानिसहरूले?
एकदमै एकदमै यो हाम्रो देशको हरेक सिस्टमहरू हामीले नजिकबाट निहालेकै छौँ। कतै दबाब परेन, कतै चासो भएन भने इच्छा शक्तिले, सुविवेकले काम गर्ने, कतिपय ठाउँमा कामै नगर्ने लापरवाहीहरू हामीले बारम्बार देखिरहेको अवस्थामा पनि यी कुराहरू बुझेर पनि स्थानीय नागरिकहरूले पहिलो कुरा त नयाँ भर्खरै नयाँ ठेक्का पारेर आएको छ भने उहाँहरूलाई सहयोग र सहकार्य समय नै गर्नुपर्छ। ठेक्का पारेर बारम्बार म्याद अवधिभित्र काम गर्दैन भने स्थानीय नागरिकले दबाब दिनुपर्छ। अगाडि नै दबाब दिने होइन कि बारम्बार गल्ती गर्छ भने दबाब दिन सक्नुपर्छ। स्थानीय जनता नै तातेन, स्थानीय जनता नै उठेन भने स्थानीय सरकार उठ्दैन। कतिपय ठाउँमा स्थानीय सरकार आफै विवेकशील भएर काम गर्छ भने त स्थानीय जनताले खासै दुःख गर्नु पर्दैन। तर स्थानीय सरकार पनि चुपो लागेर बेचासो गरेर बसिन्छ दिएको खण्डमा चाहिँ स्थानीय जनता नै तातिनुपर्छ। स्थानीय जनता तातेर दबाब सिर्जना गर्नु सकेन भने यो हाम्रो ठेक्काहरू तपाईँले देख्नु भएको छ, 10-12 चोटि पनि म्याद थपेर आउने र ठेकदारहरू कतिपय अब सरकारलाई सुद्धा चलाउन सक्ने ठेकदारहरू हामीले देखेका हौँ। यी कुराहरू सबै बुझिसकेपछि स्थानीय अगुवा, नागरिक समाज, क्लब, समूहहरूले आफ्नो आगानमा आएका सरकारले पैसा पठाइदिइसकेपछि भइरहेका विकास निर्माणका कामहरूमा चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु, धेरै गल्ती गरेका कन्स्ट्रक्सनहरू छ भने दबाब सिर्जना गरौँ। भर्खर भर्खरै आएर काम सुरुवात गर्दैछ भने समन्वय सहकार्य गरेर सहयोग गरेर समय सीमाभित्र काम सम्पन्न गर्नलाई चाहिँ हामी विशेष फोकस गर्न पनि म आग्रह गर्न चाहन्छु।
मिथुनजी, यो कतिपय जनप्रतिनिधिको भनाइ के छ भनेदेखि यो हाम्रो पहुँचभन्दा बाहिरको कुरा हो, हामीले यो विषयमा बोलेर कुनै पनि हाम्रो पहुँच पुग्दैन र हामीले यसलाई कुनै पनि काम गराउने हामीसँग त्यो क्षमता छैन र हामीले बोलेको अर्थ पनि छैन, हामी केही गर्न सक्दैनौँ यो विषयमा भन्ने कुराहरू स्थानीय जनप्रतिनिधिहरूको छ। यसमा के भन्नुहुन्छ?
त्यस्तो भन्ने स्थानीय जनप्रतिनिधि चाहिँ नालायक हो मेरो विचारमा। स्थानीय जनप्रतिनिधि नेता भइसकेपछि हरेक समस्याको समाधान हुन्छ, त्यो त्यो खोजेर ल्याउन सक्नुपर्छ। यो हाम्रो पहुँचभन्दा बाहिर छ, यो हामीले सक्दैनौँ भनेर बस्ने स्थानीय जनप्रतिनिधि भनेको अल्छी स्थानीय जनप्रतिनिधि हो। त्यस्तोबाट हामीले ठुलो परिवर्तन विकास सम्भव छैन। जनप्रतिनिधि नेता भनेको चाहिँ रहरले हुने होइन र करले पनि बन्ने होइन। स्थानीय जनप्रतिनिधि भनेको स्थानीय जनताको हरेक दुःखलाई चाहिँ कसरी हुन्छ सुखमा परिणत गर्न सक्ने, विकासमा परिणत गर्न सक्ने खालका विवेक र क्षमता र उपाय लाउन सक्नेहरू चाहिँ स्थानीय जनप्रतिनिधि हुनुपर्ने हो, हुनुपर्छ। त्यसरी हाम्रो पहुँचको विषयमा होइन भनेर बस्ने स्थानीय जनप्रतिनिधि भनेको नालायक हो। त्यस्तो स्थानीय जनप्रतिनिधि भएको स्थानीय जनतालाई चाहिँ बेसरी दुःख पाउँछ। त्यसैले स्थानीय जनप्रतिनिधिहरूले हाम्रो पहुँच बाहिर हो, हाम्रो यो हामीले यो सक्दैनौँ भनेर बस्ने होइन। हरेक समस्याको उपाय हुन्छ। आफूले नसके भने पनि विभिन्न निकायसँग सल्लाह गरेर आफूभन्दा त्यही स्थानीय तहमै बस्ने अरू साथीभाइहरूलाई समेटेर सरोकार निकाय, सल्लाहकार निकाय, समूह हरेकहरू मार्फतबाट सल्लाह सुझाव गरेर कुनै हालतमा पनि स्थानीय सरकार पन्छिन पाउँदैन। स्थानीय सरकारले स्थानीय जनताको समस्याको समाधान दिनै पर्छ।
हजुर मिथुनजी, अब यो किमाथाङका नाका जे जसो भयो अब धीमा गतिमा अगाडि बढिरहेको छ, यो एक दिन निश्चित खुल्छ हैन?
खुल्छ।
र अब यहाँ चाहिँ हामीले अहिलेसम्म सोचेका छौँ कि चीनसँगको व्यापार भयो र नेपालीहरूले माथिबाट सामान ल्याएर अब अर्को हैन त्यस दोस्रो अर्को देशसँग चाहिँ हामीले भारतसँग हामीले व्यापार गर्यौँ भने यसले राम्रो उपलब्धि दिन सक्छ, मान्छेहरूले यो राम्रै आकलन गरिएको छ। र यो स्थानीयवासी भनेको मकालु गाउँपालिका, त्यस्तै गरेर भोटखोला गाउँपालिका, यहाँ यो क्षेत्रमा मोटर बाटो आयो, मास्तिर क्षेत्र के अरे मोटर बाटो जोडियो, सीमासँग बाटो जोडियो र व्यापारको एउटा मुख्य नाकाको रूपमा नेपाललाई नै यसले परिवर्तन ल्याउँछ, यसले चाहिँ आमूल समृद्धि ल्याउँछ भन्ने खालका कुराहरू आएका छन्। र यसले स्थानीय नागरिकहरूले अहिलेसम्म जे जस्तो दुःखहरू भोग्नु पर्यो हैन, विकास निर्माण नभएपछि त भोग्न पर्यो। तपाईँले कति भोटखोलावासीहरूको भनाइ के छ त भन्दाखेरि खाँदबारीबाट चामल लिएर जाँदाखेरि उहाँ पुग्दाखेरि कति आधी चामल सकिन्छ, पहिले त्यस्तो अवस्था थियो। अब त्यस्तो अवस्था पनि पार गरेर अहिलेको अवस्थामा आएर अलिकति विकासको सानोतिनो अलि चेन्ज भएको छ र अब माथिल्लो क्षेत्रबाट व्यापार वृद्धि हुने र त्यसबाट विकासको लाभ प्राप्त गर्नका लागि भोटखोलावासी अथवा मकालु गाउँपालिकावासीहरूले स्थानीयवासीको त्यो व्यापारमा पहुँच बढाउने र त्यसको लाभ लिनका लागि चाहिँ के गर्न जरुरी देख्नुहुन्छ तपाईँले?
एकदमै राम्रो प्रश्न उठाउनुभयो। यसमा चाहिँ म के भन्छु भने अब भोटखोला गाउँपालिकाका जनता र मकालु गाउँपालिकाका जनताहरूले खाँदबारीतिर भेटघाट हुँदा अथवा त्योभन्दा बाहिर काठमाडौँतिर भेटघाट हुँदाखेरि गर्वको साथ के भनिरहेको म सुन्छु भने हाम्रो गाउँठाउँमा त ठुल्ठुलो योजना परियोजना हाइड्रो पावरदेखि लिएर हरेक विकास निर्माणको कामहरू भइरहेको छ भनेर उहाँहरू गर्वले छाती फुलाएर आफ्नो पालिकाको तारिफ प्रशंसाहरू गरिरहेको म देख्छु, सुन्छु। तर गाउँ टोलमा जुन ठाउँमा विकास भइरहेछ, जुन ठाउँमा चाहिँ विकास निर्माणको कामहरू भइरहेको छ, त्यो ठाउँमा पुग्दाखेरि चाहिँ स्थानीय जनताहरू सहभागिता भएको एकदमै न्यून अवस्थामा मैले पाएँ, देखेँ। त्यसकारण त्यो चाहिँ किन त्यस्तो भएको रहेछ भन्दाखेरि हाम्रो स्थानीय तहमा सर्वप्रथम त मकालु गाउँपालिका, भोटखोला गाउँपालिका मात्र नभएर मलाई लगभग नेपालको सबै पहाडी हिमाली क्षेत्रको स्थानीय तहको दुःख समस्या यही होला जस्तो लाग्छ मलाई। अधिकांश मान्छे बसाइ सराई वैदेशिक रोजगारमा बाहिरिएको देखिन्छ। अहिले गाउँघरमा भने त्यही बुढापाका र स्थानीय तहले चाहिँ सिर्जना गरेका रोजगारमा आबद्ध केही युवा युवतीहरू कर्मचारीहरू मात्र देखिन्छ भने साना साना नानी जो चाहिँ आर्थिक अवस्था कमजोर भएकोहरू मात्र ती बसिरहेको देखिन्छ। मैले भन्न खोजेको हरेक पालिकाको सक्षम र अलिकति क्षमतावान मान्छेहरू चाहिँ सम्बन्धित स्थानीय तहमा नबसेको अवस्था पाइयो। त्यसैले त्यहाँ भइरहेको मान्छेहरूलाई पनि हरेक योजना परियोजना विकास निर्माणको कुराहरूमा सहभागिता हुनलाई उहाँहरूसँग सिपहरू मैले पाएन, देखेन। आफूसँग सिप नभइसकेपछि अनि सम्बन्धित योजना परियोजनाले पनि उहाँहरूलाई रोजगार दिनेदेखि लिएर उहाँहरूको कार्यक्रममा भाग लिनलाई गाह्रो हुन्छ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु र म के ध्यानाकर्षण गराउन चाहन्छु भने सम्बन्धित स्थानीय सरकारहरू अथवा स्थानीय सरकारभित्र काम गर्ने विभिन्न आइएनजिओ, एनजिओ संस्था, हरेक क्लबहरू, समाज समूहहरू हुन्छन्। यी सबैलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो ठाउँमा आइरहेको परियोजना, विकासका निर्माणका कुराहरू, विविध विविध कार्यक्रमहरू हुन्छन्। यी कार्यक्रममा हामी आफै स्थानीय नै त्यसमा सहभागिता हुनलाई, स्थानीयलाई रोजगार पाओस् भन्ने चाहन्छ भने आज भोलिदेखि नै परियोजनाको बारेमा अध्ययन गर्नुहोस् र त्यहाँ कस्ता खालका जनशक्ति र दक्षहरू, कस्तो खालका दक्षता भएका मान्छेहरूलाई चाहिँ त्यहाँ अवसर पाउँछ भन्ने बुझेर सो अनुसारको चाहिँ कसरी के गरेर हुन्छ सिपमूलक तालिमहरू लिएर चाहिँ आफू तयारी अवस्थामा बनाउन पनि पर्ने रहेछ भन्ने खालको चाहिँ मैले बुझेँ। त्यसको लागि पनि अब अगुवा गर्ने, पहल गर्ने, कतिपय सिपमूलक तालिम लिनलाई पनि आर्थिक अवस्था कमजोर हुन्छ। यस्ता कुराहरूसँग जोडेर चाहिँ विभिन्न अभियानहरू चाहिँ गरेको खण्डमा हाम्रो मकालु र भोटखोला गाउँपालिकाका जनताहरूले चाहिँ हाम्रो आँगनमा आएका योजना, परियोजना अनि विभिन्न आइएनजिओ, एनजिओका कार्यक्रमहरू यस्तो रूपमा चाहिँ स्वतः रूपमा हामीलाई पनि त्यो कार्यक्रममा रोजगार पनि पाउने र सहभागिता पनि प्रत्यक्ष रूपमा जनाउन पाउन सक्ने चाहिँ हामी हुन्छौँ। र हामी आफै फेरि कुनै सिप नलिकन बस्यो भने अहिले धेरै जस्तो योजना परियोजनामा स्थानीयको सहभागिता भनेको स्थानीयले एउटा गाडी किन्यो, गाडी हाल्यो, एउटा स्काभेटर मेसिन किन्यो, हाल्यो, तर त्यहाँ काम गर्ने जस्तै रोडको काम गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ बाहिरबाट मान्छेहरू ल्याएर चाहिँ काम गरिरहेको देखिन्छ। ती कामहरू स्थानीयले जानेको भए अब राम्रै स्थानीयहरूले जानेको भए बिल्डिङ बनाउन लगायतका त्यो रोडका ग्याभेन, सोलिङ, अब डाला ढाला ढलान, कालोपत्रे गर्ने, स्काभेटर चलाउन जान्ने हरेक कुराहरू स्थानीयले सिक्यो भने त्यो त पहिलो प्राथमिकता स्थानीयले नै हुन्छ नि त। त्यसकारणले सरोकार निकायहरूले चाहिँ स्थानीय जनतालाई चाहिँ हरेक कुरामा दक्ष, अलिकति रहिरहेको दक्ष, अलिकति रहिरहेको जो चाहिँ गाउँमा बसिरहेछन्, आर्थिक अवस्था कमजोर भएर बेरोजगार भएर बसेकोहरूलाई चाहिँ कसरी हुन्छ हाम्रोमा आएको कार्यक्रमहरू हेरेर त्यो अनुसारको चाहिँ सिपमूलक तालिमहरू चाहिँ दिनलाई चाहिँ एकदमै जरुरी पनि देखिन्छ।
हजुर, यो जिम्मेवारी कसको जस्तो लाग्छ तपाईँलाई? यो उहाँ स्थानीय नागरिकहरूलाई दक्ष बनाउने अहिलेको समयानुकूल यो जुन समय परिस्थिति कहाँ पुगिरहेछ नि दौडिएर, जब एउटा समाजमा परम्परागत शैलीमा चाहिँ जीवनयापन गरिराखेका नागरिकहरूलाई अहिलेको समयानुकूल जुझ्न सक्ने बनाउनको लागि चाहिँ कसको जिम्मेवारी हो, कसले गर्नुपर्छ यो कामहरू?
पहिलो त स्थानीय सरकारले नै हो। स्थानीय सरकार त्यही भएर अगाडि पनि मैले भने स्थानीय सरकारका प्रतिनिधिहरू विवेकशील, धेरै टाढा टाढाका दिगो प्लानिङ, दिगो विकासका योजनाहरू ल्याउन सक्ने, धेरै पछाडिका कुराहरूलाई मिलाएर बुझ्न सक्ने। तपाईँले भन्नुभयो परम्परागत कृषिका कुराहरू छ। अब अहिले पनि परम्परागत भनेको सुन्दा राम्रो देखिन्छ, तर सम्बन्धित परम्परागत रूपमा गोठालो गर्ने, खेती गर्नेहरूलाई त बहुत धेरै दुःख छ नि त।
अहिलेको नयाँ प्रविधिहरू आइसकेपछि कम्पिटिसन गरेर जान गाह्रो हुन्छ।
यसलाई
उहाँहरूको आर्थिक अवस्था कहिल्यै पनि माथि उक्सिन सक्दैन, किनभने कम्पिटिसन गरेर आउन सकिन। अहिलेको जस्तै एउटा मेसिनले गर्ने खेती र कोदालाले गर्ने खेतीमा उसले बराबर आम्दानी लिन सक्छ त? सक्दैन नि। र त्यो चाहिँ परम्परागत शैलीलाई त्यो परिमार्जित गरेर यो चाहिँ त्यसलाई नयाँ ढङ्गले एउटा खेती प्रविधिमा चाहिँ सिप हस्तान्तरण गरेर अहिलेको अरू मान्छेहरूसँग कम्पिटिसन गरेर आर्थिक स्तरमा चाहिँ समान रूपमा माथि उक्सिनको लागि त उहाँहरूलाई पनि त्यो अवसर सिर्जना गरिदिनुपर्छ होला नि त।
एकदम एकदम एकदमै एकदमै मैले भने यसको लागि पहिलो भूमिका भनेको नै स्थानीय सरकारको रहन्छ। स्थानीय सरकारले परम्परागत कृषि अनि पशुपालन लगायतलाई कसरी आधुनिकीकरण गरेर सहयोग गर्ने एउटा कुरो रह्यो र उहाँहरूले उत्पादन गरेको चिजलाई कसरी बजारीकरण गर्ने, कसरी उहाँहरूलाई नाफामुखी बनाउने र उहाँहरूको मनोबल कसरी बढाइरहने, यी कुराहरूमा स्थानीय सरकार गम्भीर भएर लाग्नुपर्छ। त्यसै गरी अघि मैले भने स्थानीय जनतालाई दक्ष बनाउने काम पनि पहिलो काम सुरुवात गर्नुपर्ने नै स्थानीय सरकारले हो र उहाँले स्थानीय सरकारले अर्को आफूसँग अबुक बजेट छ भने प्रदेश सरकार, सङ्घीय सरकार र आवश्यक परे एनजिओ आइएनजिओहरूसँग मिलेर भए पनि स्थानीय जनतालाई चाहिँ कसरी हुन्छ सुलभ सहज हुने गरी जीवनयापनमा उहाँको दैनिक जीवनमा उहाँ आर्थिक स्रोतहरूको चाहिँ अलिकति वृद्धि गरेर कसरी वृद्धि गर्न सकिन्छ भन्ने विषयमा चाहिँ स्थानीय सरकारले नै पहिलो चाहिँ उहाँले नै गम्भीर भएर सहयोग गर्नुपर्ने चाहिँ देखिन्छ।
र यसो भइरहँदाखेरि यो माथिल्लो क्षेत्रमा अब जहाँसुकै पनि विकास हुँदाखेरि विकासको लाभ चाहिँ समानुपातिक हिसाबमा सबैले यसको लाभ प्राप्त गर्नुपर्छ हैन। टाठा बाठा दुई चारजना जान्ने बुझ्नेहरूले चाहिँ अलि धेरै फाइदा लिने, अब अलिकति पछि परेको नागरिकहरू चाहिँ सधैँभरि हैन, पिछडा वर्गहरू चाहिँ सधैँभरि पछि नै परेको अवस्थाहरू देखिन्छ। र अब यो माथिल्लो क्षेत्रमा अब व्यापारिक पहुँच चाहिँ स्थानीय नागरिकको बनाउनका लागि चाहिँ के कस्तो भूमिका निर्वाह हुनुपर्छ, स्थानीय नागरिकहरूले के गर्न जरुरी देख्नुहुन्छ तपाईँ?
एकदमै। अब यो तपाईँले सोध्नुभएको अनुसार हाम्रो स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, अब हामीले जुनसुकै सरकार भए पनि हाम्रो सरकार नै हो। सरकारको पहिलो प्राथमिकता भनेको आफ्नो मातहतको स्थानीय जनतालाई समृद्धि दिने हो। समृद्धि भनेको भौतिक पूर्वाधार निर्माणदेखि लिएर रोजगार सिर्जना गर्नेदेखि लिएर हरेक कुराहरूलाई समृद्धिको एउटा आधार मानिन्छ। कतिपयले त कसरी बुझेको छ भने देश विकास छ कि छैन भन्ने विषयमा चाहिँ देशमा ठुलो ठुलो कृत्रिमानी भवन सडकहरू छ कि छैन भनेर बुझ्ने पनि पाइयो। तर देश विकास छ कि छैन भन्ने कुरामा म चाहिँ कसरी बुझ्छु भने स्थानीय जनताहरू सन्तुष्ट खुसी छ कि छैन भन्नेमा चाहिँ म बुझ्छु। जुन स्थानीय तहका जनताहरू, जुन सरकारका कार्यक्षेत्रभित्र पर्ने जनताहरू खुसी छन्, सन्तुष्ट छन् भने त्यो देश, त्यो स्थानीय तह समृद्धि स्थानीय तह हो भनेर म बुझिन्छु। अब स्थानीय जनतालाई सुखी सन्तुष्टि हुनलाई त त्यहाँ रोजगार हुनु पर्यो, उच्च शिक्षा हुनु पर्यो, राम्रो शिक्षा हुनु पर्यो, स्वास्थ्यमा सरल सहज तरिकाले पहुँच पुग्ने हुनु पर्यो। यी सबै कुरा जोडेपछि त त्यहाँको स्थानीय जनता खुसी हुने हो। त्यसैले स्थानीय जनतालाई समृद्धि दिने हो, स्थानीय जनतालाई खुसी दिने हो भने सर्वप्रथम स्थानीय सरकारले सबैलाई सम्मान बनाउने हो भने मलाई लाग्छ स्थानीय सरकारले एउटा डाटा राख्नुपर्छ। कतिजनाको सङ्ख्यामा बेरोजगार छ आफ्नो तहभित्र, कतिको सङ्ख्यामा धनी छ, कति खालका गरिब छन्, कति खालका धनी छन्, के के खालका यी रेकर्डहरू राख्नुपर्छ र कस्ता कस्ता क्षमताका मान्छेहरू छन्, यो चाहिँ स्थानीय तहले एकदमै डाटा टिपेर राख्नुपर्छ।
मान्छेहरू चाहिँ कस्तो कस्तो क्षमताका मान्छेहरू छन् हैन?
र सर्वपहिलो प्राथमिकता पनि जुन गरिब छ, जो अति आर्थिक अवस्थाहरूमा एकदमै कमजोर छ, त्यहाँ स्थानीय तहबाट निस्किने सिपमूलक तालिमदेखि लिएर रोजगारदेखि लिएर उहाँहरूलाई प्राथमिकतामा राख्यो भने बल्ल आफ्नो स्थानीय जनताहरूको लेभलिङ पनि मिल्दै आउँछ। र त्यो पनि हाम्रो हरेक सरकारको उद्देश्य नै सबै जनता सम्मान बराबर समावेशी बनाउने रहेकोले मैले पहिला पनि अरू अरू कार्यक्रमहरू पनि सल्लाह सुझाव के दिने गरेको छु भने स्थानीय सरकारलाई आफ्नो स्थानीय जनताहरू कुन वडा कुन टोलमा के के काम गर्न दक्ष छन्, उनीहरूसँग सिप के के छन्, कोही सिप भएर पनि बेरोजगार कतिजना बसिरहेछन् र कतिजना सिपविहीन छन् र कतिजना के के कुराहरूमा चाहिँ गर्न सकिन्छन्, यी कुराहरू अपडेट भएर त्यो अनुसारको एउटा डाटा सेड्युल राखेर स्थानीय जनताहरूलाई चाहिँ हामीले रोजगार प्रदान गर्ने हो भने स्थानीय लेभलमा रहेको गरिबीदेखि लिएर यो हरेक कुराहरू हटेर एकदम सम्मानजनक र समावेशी रूपमा चाहिँ जनताहरू भएर आउनेछ।
मिथुनजी, मैले खोजेको प्रश्नको उत्तर मैले अझै पाउन सकिनँ। मैले भन्न खोजेको के भने चीनसँग नाका खुलिसकेपछि यो क्षेत्रमा ठुलो रूपमा हैन ठुल्ठुला चाहिँ गाडीहरूबाट सामान एलपीहरूबाट चाहिँ यहाँ चाहिँ पचासौँ सयौं एलपीहरू ओहोरदोहोर गर्छन् हैन, र ठुलो अरबौं रूपको चाहिँ कारोबार हुन्छ यो क्षेत्रमा हैन, व्यापारको कारोबार हुन्छ।
हजुर हजुर हजुर।
र त्यसको तयारी अब बाटो ठ्याक्कै खुलेपछि केही समय पछाडि आफ्नो स्थानीय स्तरबाट त्यो खालको तयारी भएको देखिन्न। तर अरू बाहिर क्षेत्र जस्तै विराटनगर, काठमाडौँ, अरू ठुल्ठुला व्यापारीहरूले भोलि यहाँ नाका खुल्यो भने यो क्षेत्रको व्यापारमा उनीहरूले आफ्नो पहुँच जमाउन आफ्ना कार्यक्रम योजनाहरू अहिले भित्रभित्रै आफ्नो तयारीमा लागिरहेको अवस्था छ। तर स्थानीय मान्छेहरूले त्यो बजार, त्यो व्यापार र आफ्नो पहुँचमा बनाएर त्यसको व्यापारबाट फाइदा लिने चाहिँ स्थानीय नागरिकहरूले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्न खोजेको नि मैले।
धन्यवाद।
हो।
अब हजुरले तपाईँले भनिहाल्नुभयो, हामी ठुला ठुला विश्वका आर्थिक रूपमा शक्तिशाली राष्ट्र दुई देशको बिचमा हामी छौँ। त्यसमा पनि हामी अब अहिले विश्वकै शक्तिशाली राष्ट्र चीनको सीमामा अवस्थित छौँ। हामी भोटखोला गाउँपालिकाबाट 3-4 ठाउँबाट चाहिँ चीनको सिमाना जोड्न सकिन्छ। अहिले अलि परम्परागत रूपमा अलिकति व्यापक रूपमा किमाथाङ्गालाई जोडिसकेको छ। त्यहाँ केही ट्र्याक मात्र ओपन हुन साथै हामी चीनको सिमाना जोड्यौँ। अब अगाडि पनि तपाईँको एउटा कुरा के थियो भने अहिले पनि हामीलाई केही वर्ष अगाडि कोभिडको कारणले 4-5 वर्ष नाका बन्द भएर हाम्रा त्यहाँका स्थानीय जनताले धेरै दुःख भोगेको छ। किमाथाङ्का भन्ने गाउँसम्म हाम्रो खाँदबारीबाट सदरमुकामबाट 30 किलो चामल किनेर लगेर जाँदा त्यहाँ 5000सम्म पुग्न जान्छ। भनेपछि खाँदबारीको रेट र माथिको रेटले खाँदबारीमा 3 बोरा चामल आउँछ। यस्तो अवस्थामा पनि त्यहाँको मान्छेहरूले जीविकोपार्जन गरेको छ। अब चीनको नाका खुल्यो, त्यस्तो ठुलो राज्यबाट सीमा नाका खोलिन्छ, सडक पिच भएर आउँछ, भोलि पुल बनेर आउँछ भने हामीले उताबाट चाहिँ चामल सस्तोमा किन्न पाउँछ भनेर मात्र बसेर त भएन। त्यसले त यत्रो ठुलो नाका खोलेको त हामीले सोचेको जस्तो लाभ लिने काम त होइन। त्यसकारणले स्थानीय सरकार र स्थानीय जनताले के ख्याल गर्नु पर्यो भने हाम्रो देश भनेको पहिलो प्राथमिकता हाम्रो देशमा आर्थिक क्रान्ति गर्ने हो भने सबैभन्दा पहिला हामीले गर्नुपर्ने भनेको कृषि क्रान्ति नै हो। स्थानीय तह भोटखोला मकालु भनेको व्यापक हाम्रोमा जडीबुटीहरू छन्। हाम्रो ठाउँमा विभिन्न विभिन्न रैथाने बालीहरू फल्छन्, हरेक कुराहरू फलिन्छन्। हाम्रो माटो पानीहरू स्थानीय तहले माटो पानी हावाहरूलाई स्थानीय तहले सम्बन्धित कार्यालयहरू बोलाएर चेक गर्नु पर्यो। कस्तो माटोमा, कस्तो हाइटमा, कुन भूगोलमा के उत्पादन गर्दाखेरि चाहिँ मनज्ञ उत्पादन हुन्छ, यी कुराहरूलाई अहिलेदेखि नै ध्यान दिनु पर्यो। र जुन चिज चाहिँ चीनमा जुन चिज चाहिँ म तपाईँलाई एउटा प्रसङ्ग जोड्छु, चीनले पहिला नेपालबाट चिराइतो किनेर लान्थ्यो, चीनले पहिला भोटखोलाबाट सतुवा किनेर लान्थ्यो। अहिले सतुवा र चीन उनीहरूले पहिलाको जस्तो रेट पनि दिँदैन, किनभने उहाँहरूले यहाँबाट किनेर लग्यो, अध्ययन गर्यो, अनुसन्धान गर्यो, उहाँहरूले त्यहाँ रोप्न थाल्यो, उत्पादन गर्न थाल्यो। अनि उहाँहरूले त्यहाँ उत्पादन गर्न थालिसकेपछि उहाँहरूलाई मनग्गे त्यहीँ हुने भएपछि यहाँबाट किन जान्थ्यो? त्यसैले अहिले पछिल्लो चरणमा चिराइतो सतुवाहरूको खासै रेट उता दिँदैन। यी कुराहरूबाट यो पाठबाट पनि हामीले के सिक्नु पर्यो भने स्थानीय तहमा उत्पादन हुने कुराहरू, जुन चिज चाहिँ चीनमा अत्याधिक मूल्य छ, त्यो हामीले अध्ययन अनुसन्धान गर्नु पर्यो र त्यसको कसरी सफल उत्पादन गर्न सकिन्छ, माटो परीक्षण गर्ने, पानी परीक्षण गरेर त्यो अनुसारको सूचना हामीले स्थानीय तहहरूलाई दिएर सङ्गठित समूह बनाएर अहिलेदेखि नै चीनको बजारमा भोटखोलाको कुन चिजलाई चाहिँ, भोटखोलाको जनताको चाहिँ कुन उत्पादनलाई चाहिँ राम्रो मूल्य पाइन्छ, यी कुराहरूको अध्ययन अनुसन्धान गरेर सो अनुसारको चाहिँ हामीले तयारी अवस्थामा बस्यौँ भने स्थानीय कतै नगइकन आफ्नै घर आँगनमा बसी बसी आफै नै एउटा आर्थिक समृद्धि भएर जान सकिन्छ। यो कुरामा अहिले नै
हजुर हजुर, म अझै पनि फेरि म त्यही प्रश्न होइन, हामी उताबाट सामान आउँछ, यताबाट गाडी खाली जान्छ र उताबाट सामान आउँछ, त्यसले के गर्छ त पैसा लिएर जान्छ, अनि यहाँबाट खाली गाडी गएपछि पैसा मात्रै लिएर गएपछि यता पैसा चाहिँ कसरी आउने भन्दाखेरि आफ्नो स्थानीय स्तरका उत्पादनहरू, जडीबुटीहरू के उत्पादन गर्न सकिन्छ, आफ्नो व्यापार गर्न सकिन्छ।
जान्छ।
त्यो एउटा पक्ष भयो। तर त्यही मात्रै व्यापारले जसरी ती सयौं एलपी होइन, सयौं ठुल्ठुला ट्याङ्करहरू अथवा त्यस्ता ठुला ठुला गाडीहरू ओहोरदोहोर गर्दाखेरि त ठुलो मात्रामा सामान लाने हुँदाखेरि यहाँका ती सानातिना उत्पादनहरूले त्यो गाडी भरिँदैन। र अब यताबाट के लान सकिन्छ उँभोतिर जाने, जस्तै अहिले मासुको व्यापारका लागि चीनसँग सम्झौता भयो भन्ने कुराहरू सुन्नमा आएको छ। पशुपालनहरू ठुलो मात्रामा यो क्षेत्र, किनभने यो भोटखोला क्षेत्र, यो मकालु गाउँपालिका बढी वन जङ्गल र यस्ता चाहिँ खर्कहरूले भरिएको ठाउँ हो। यहाँ चाहिँ ठुलो पशुपालनहरू पनि गर्न सकिन्छ होला। यहाँबाट उँभोबाट धेरै मात्रामा चाहिँ लत्ता कपडा अरू अरू विभिन्न दैनिक उपभोग्य सामानहरू आउँछ भने यहाँबाट मासुजन्य हैन पशु उतातिर निर्यात गर्न सकिएला, एउटा त्यो राम्रो सम्भावनाहरू छ। यो पनि यहाँको स्थानीय उत्पादन हो। तर अझै पनि मैले भन्न खोजेको के हो भने चीनको व्यापार, चीनबाट आएको सामान यहाँसम्म ल्याएर त्यहाँका मान्छेहरूले केही पर्सेन्ट नाफा राख्ने गरी आफ्नो व्यापारको अधिकार त्यहाँको स्थानीयवासीको कसरी हुन सक्छ? यहाँबाट जाने व्यापार रमित हेरेर मात्रै धुलो खाएर मात्रै बस्ने कि व्यापारमा सहभागी हुने भन्न खोजेको चाहिँ मैले हजुरलाई त्यो अर्थमा चाहिँ त्यो व्यापारिक पहुँच चाहिँ कसरी बनाउने, आफ्नो उत्पादन बेच्ने मात्रै होइन कि चाइनाबाट ल्याएको सामान यहाँ नेपालमा राखेर अथवा इन्डियासम्म बेच्दाखेरि त्यसबाट पाउने नाफा होइन पर्सेन्टेज स्थानीय वासीको हातमा चाहिँ कसरी पार्न सकिन्छ भनेर मैले अघिदेखि क्वेसन चाहिँ यही गर्न खोजेको तपाईँलाई।
एकदमै एकदमै एकदमै। अब मूलत अब हामीले कसरी यस्तो कुरामा चाहिँ हामीले कसरी चाहिँ ध्यान दिनु पर्यो भने चीनले हामीलाई, जस्तै चीन सरकारले हाम्रोमा उहाँहरूको उत्पादन के के चाहिन्छ भनेर अगाडि नै अध्ययन गरिसकेको हुन्छ उहाँहरूले। अब यो भनेको सङ्घीय सरकारसँग जोडिने कुरा हो, स्थानीय तह भनेको सानो भोल्युममा आउने कुरा हो। यो चाहिँ सङ्घीय सरकारले पनि हाम्रो उत्पादनहरू नेपालमा उत्पादन हुनेहरू तपाईँले भन्नुभयो कि मासुजन्य, भर्खरै सरकारले राँगाको मासु चाहिँ चीन पठाउने भनेर एउटा सम्झौता पनि भएर आएको छ। त्यस्तै मासुजन्य पदार्थदेखि लिएर अब हाम्रोमा बन्ने हरेक, हाम्रोमा अहिले कपडादेखि हरेक कुराहरू उत्पादन हुन्छ। पहिला पहिला त अब सामान्य कुरा डल्ले खुर्सानी पारिपट्टि उत्पादन हुँदैन थियो। यहाँ चाहिँ हाम्रा स्थानीय लोकलहरूले चाहिँ डल्ले खुर्सानी लगेर व्यापार गर्ने कुराहरू थियो। यो भनेको सानोतिनो कुराहरू हो भने अलिकति ठुलो भोल्युममा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको समन्वयमा सबैभन्दा पहिला चाहिँ हाम्रो यो रुटबाट हाम्रो उत्पादनहरू चाहिँ चीनमा जाँदाखेरि अलिकति प्रभाव पनि पर्ने, चीनले नलिनहुने यी कुराहरूको पहिलो अध्ययन गर्नुपर्ने देखिन्छ एक नम्बरमा। र दोस्रो त्यो अध्ययन अनुसार स्थानीय सरकारलाई जस्तै अब कस्तो छ, नाका भइसकेपछि त कतै न कतै स्थानीय सँग त हरेक कुरा ठोकिन्छ। त्यहाँबाट त्यो स्थानीयले आफ्नो स्थानीयले पनि कतिपय कुराहरू सिधा नभइकन स्थानीय सरकारले अहिले डिलरसिपको रूपमा काम गर्ने, कुनै सङ्घ संस्थाहरू जोडेर स्थानीय सरकारले पनि कतैबाट ल्याएर त्यहाँबाट उता दिने गरी यस्ता खालका विभिन्न अब कृषि सहकारीहरू हुन्छन् होइन, लगायतका विभिन्न कामहरू विभिन्न संस्थाहरू खडा गरेर पनि पुलको रूपमा आफूलाई आय आर्जन गर्ने माध्यम मार्फत चाहिँ बनाउन सकिन्छ। यसको लागि सबैभन्दा पहिला सङ्घीय सरकारले चाहिँ स्थानीय र प्रदेशलाई समेटेर चीनमा हाम्रो उत्पादन के चाहिँ अति आवश्यकता छ र जुन चाहिँ प्रभावकारी पनि होस्। अब धेरै नाफा नहुने, घाटा मात्र हुने खालको व्यापारले त उँभो लागिँदैन भने उत्पादन अब हाम्रो यहाँबाट भनेको उहाँहरूको धिङ्गिसेन तिङ्गिसेन जम्मा त्यहाँ सिगाजे प्रदेश, सिगाजा प्रदेश भनिन्छ हामीसँग जोडेको, त्यो प्रदेशभित्र 18वटा जिल्ला छ। 18वटा जिल्लामा दुईटा जिल्ला चाहिँ भोटखोलासँग ठोकिन्छ। त्योसँग ठोकिने त्यो ठाउँको नजिकको सहर भनेको रिउ भन्ने सहर छ हो। त्यहाँसम्मका अब उहाँहरूको सरकारी निकायहरू, स्थानीय अधिकारीहरूसँग र सम्बन्धित उहाँहरूको पनि उद्योगीय संस्थाहरू हरेक कुराहरू हुन्छ, तिनीहरूसँग चाहिँ एउटा सहकार्य समन्वय गरेर अध्ययन अनुसन्धान गरेर चाहिँ के चाहिँ हाम्रो उत्पादनलाई उता लगेर उ गर्न सकिन्छ भन्ने खालको चाहिँ अध्ययन गरेर सो अनुसारको एउटा कार्ययोजना प्लानिङ गर्नुपर्ने गरियो भने चाहिँ स्थानीयलाई पनि एकदमै यो नाका खुलेकोमा चाहिँ नाफा हुन सकिन्छ।
अन्तिममा चाहिँ तपाईँ अलिकति उता फर्केर होइन यतिखेरसम्म ए यो मेरो हाम्रो कुराकानी सुन्ने भयो, तपाईँलाई धन्यवाद भन्ने कुरा चाहिँ उतापट्टि फर्केर बोल्नु होला क्यामेरापट्टि नै।
हो, लास्ट हो। हुन्छ हुन्छ, धेरै यता फर्कियो है।
मिथुनजी, तपाईँले यति महत्त्वपूर्ण समय दिएर जुन उत्तर दक्षिण कोशी सडक निर्माणको अवस्था कस्तो छ र यो पिचको अवस्थाहरू अब कहिलेसम्मदेखि पिच सुरु हुने र यो निर्माणको अवस्था, यो माथिल्लो क्षेत्र पुलहरूको अवस्थाहरू के छ अनि माथि चाहिँ नाकासम्म अथवा हाम्रो क्षेत्रमा के व्यापार व्यवसायहरू चाहिँ अथवा आफ्ना उत्पादनहरू के उत्पादन गरेर बजारमा ल्याउन सकिन्छ, आदि विषयमा हामीले चाहिँ कुराकानी गर्यौं र यतिन्जेलसम्म आफ्नो महत्त्वपूर्ण समय दिएर आफ्नो विचार र जुन यो उत्तर दक्षिण कोशी सडकका बारेमा महत्त्वपूर्ण जानकारीहरू दिलाएर यहाँको नागरिकहरूका जिज्ञासाहरूलाई मेटाउने जुन एउटा प्रयत्न गर्नुभयो, यहाँलाई यो समय दिनुभएकोमा मिथुनजीलाई धेरै धेरै धन्यवाद।
मलाई पनि आफ्नो केही आफूलाई लागेको विचारहरू राख्ने एउटा मौका दिएकोमा रेडियो साङ्ग्रिला नुमलाई हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु र अन्तिममा एउटा अनुरोध पनि गर्न चाहन्छु। भोटखोला गाउँपालिका, मकालु गाउँपालिकाका स्थानीय तहका यो तहभन्दा बाहिर बसेका दक्ष जनशक्तिहरू यो बाहिर देश विदेश जहाँ रहे पनि हाम्रो गाउँठाउँमा अहिले दक्ष जनशक्तिहरूको एकदमै खाँचो छ। हाम्रो गाउँठाउँमै रहेन बाँचेन भने तपाईँ हाम्रो रहेको अर्थ हुँदैन। त्यसैले तपाईँहरू देश विदेश आफ्नो स्थानीय छोडेर विभिन्न कारणवश तपाईँहरू बाहिर जानुभएकोहरू चाहिँ अब आफ्नो दक्षता, आफ्नो सिप बढाइसक्नु भएको होला। बढाइसकेकोहरू चाहिँ आफ्नै गाउँघरमा आएर यहाँ रहेको हरेक समस्याहरूको समाधान दिएर आफ्नो गाउँठाउँलाई विकास निर्माण गर्नमा हातेमालो गर्नलाई चाहिँ आफ्नो गाउँठाउँमा फर्किन आग्रह गर्दै फेरि पनि रेडियो साङ्ग्रिला र रेडियो साङ्ग्रिलाका सञ्चालक अग्रज आदरणीय पत्रकार, एकदमै पुरानो पत्रकार हुन्छ सङ्खुवासभाको, तपाईँलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, आजको कार्यक्रममा हामीले यो उत्तर दक्षिण कोशी सडक र यो उत्तर दक्षिण कोशी सडकको निर्माणाधीन अवस्थामा छ, यो के अवस्था भइरहेको छ र यसका जुन नुमसम्म, खाँदबारीबाट नुमसम्म अथवा ड्याम साइडसम्म चाहिँ तुरुन्तै पिच हुने कुराहरू आइरहेको छ र यसको के अब तुरुन्तै हुन्छ कि हुँदैन आदि विषयका जिज्ञासाहरूलाई मेटाउने चाहिँ हामीले प्रयत्न गरेका थियौँ र चीनसँग नाका जोडिने कुरा र माथिल्लो क्षेत्रमा बाटोहरू निर्माणको अवस्था, पुलहरूको निर्माणको अवस्था, यी जिज्ञासालाई पनि हामीले मेटाउने प्रयत्न गरेका थियौँ। र यतिन्जेलसम्म यो रेडियो सुनेर अथवा हाम्रो यो युट्युब च्यानल मार्फत पनि यो कार्यक्रम हामी प्रसारण गर्छौँ र यो कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै आगामी कार्यक्रममा पनि यस्तै नयाँ विषय, नयाँ अतिथिसँगका कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि यो रेडियो साङ्ग्रिला र अरुण भेल्ली यो युट्युब च्यानल मार्फत यो जहाँ जसले हेर्नु भएको छ यसमा तपाईहरुले आफ्ना सुझावहरू र कमेन्टहरू पनि राख्न सक्नुहुनेछ, आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ र आफूलाई लागेका विचारहरू पनि हाम्रो रेडियो साङ्ग्रिला अथवा यो च्यानल मार्फत तपाईहरुले आफ्ना विचार धारणाहरू पनि राख्न सक्नुहुनेछ। र फेरि आगामी दिनमा नयाँ पाहुना गेस्ट लिएर फेरि यस्तै कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मका लागि म गङ्गा विष्ट पनि यो कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार।